जय मसीह। आज शनिबार अगस्त 29 तारिक भदौ 13 गते। आजको शीर्षक रहेको छ ख्रीष्टका आँखाबाट हेर्दो। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, हामी मध्ये धेरै जसोले अरूहरूको जीवनमा भएका खराब पक्षहरू, उनीहरूका कमजोरी, गल्ती र असफलताहरू तुरुन्त देख्छौं। तर यदि मैले उनीहरूको राम्रो पक्ष हेर्ने निर्णय गरे भने के हुन्छ भन्ने प्रश्न हामीमध्ये कमैले मात्र सोध्छौं। एक युवा भौतिकशास्त्री अल्बर्ट आइन्स्टाइनलाई शिक्षकहरूले सुस्त र असक्षम भनेर मूल्याङ्कन गरेका थिए। कतिपयले त उनी कहिल्यै सफल हुँदैनन् भनेर टिप्पणी गरे। तर एक व्यक्तिले मात्र उनीभित्र सम्भावना देखे, उनको जिज्ञासालाई प्रोत्साहन दिए र खोज अनुसन्धान गर्न ठाउँ दिए। त्यही विश्वासले पछि संसारले चिन्ने प्रतिभालाई उजागर गर्यो। यदि तपाईं मानिसहरूबाट उत्कृष्ट कुरा बाहिर ल्याउन चाहनुहुन्छ भने तपाईंले उनीहरूमा उत्कृष्ट कुरा खोज्न तयार हुनुपर्छ। याकूब ४ः११ पदमा उनी यसरी भन्छन्, भाइ हो, एउटाले अर्काको विरुद्धमा खराब कुरा नगर। जसले आफ्नो भाइको विरुद्धमा खराब बोल्छ अथवा आफ्नो भाइलाई दोष लाउँछ, त्यो व्यवस्थाको विरुद्धमा बोल्छ र त्यसले व्यवस्थाको दोष देखाउँछ। तर यदि तिमीले व्यवस्थाको दोष देखाउँछौ भने त तिमी व्यवस्था बमोजिम चल्ने भएनौ, तर व्यवस्थाको न्यायकर्ता पो भयौ। येशूले केवल यो शिक्षा मात्र दिनु भएन, उहाँले यसलाई जीवनमै देखाउनुभयो। उहाँले भ्रष्ट कर उठाउने मानिसलाई चेला देख्नुभयो, पापी स्त्रीमा विश्वास देख्नुभयो, कठोर मछुवामा आफ्नो मण्डलीको आधार देख्नुभयो। उहाँले कमजोरीलाई व्यवस्था गर्नु भएन, तर मानिसहरूभित्र परमेश्वरले गर्न सक्ने सम्भावनालाई सधैँ देख्नुभयो। आज म तपाईलाई सोध्न चाहन्छु, तपाई कसको आलोचना गर्दै हुनुहुन्छ? सायद बाहिरी रूपमा नभए पनि आफ्नो मनभित्र। बरु त्यसको सट्टा यदि तपाईले तिनीहरूलाई येशूको दृष्टिले हेर्ने निर्णय गर्नुभयो भने के हुन्छ? उहाँले उनीहरूमा गर्न सक्ने काममा विश्वास गर्नुभयो भने के हुन्छ? प्रिय मित्रहरू, जब हामी नम्र भएर अरूका राम्रा पक्षहरू देख्न थाल्छौँ, तब हामी उनीहरूलाई अझ राम्रो बन्न मद्दत गर्न सक्छौँ। यही येशूले देखाउनु भएको असल मार्ग हो। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।